कोलकाता उच्च न्यायालयले मदन तामाङ हत्या प्रकरणमा बिमल गुरुङलाई आरोपितको रूपमा समावेश गर्न आदेश दियो। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। कोलकाता उच्च न्यायालयले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङलाई मदन तामाङ हत्या प्रकरणमा पुनः आरोपितको रूपमा समावेश गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई आदेश दिएको छ। यसअघि सन् 2017मा कोलकाता सिटी सेसन अदालतले गुरुङलाई उक्त आरोपबाट मुक्त गरेको थियो। मदन तामाङकी पत्नी भारती तामाङले उक्त आदेश विरुद्ध उच्च न्यायालयमा पुनरावलोकन निवेदन दर्ता गरेकी थिइन्। न्यायाधीश शुभेन्दु सामन्तको एकल इजलासले गुरुङलाई अन्य आरोपितहरूसँगै मुद्दामा समावेश नगर्नु न्यायिक त्रुटि भएको ठहर गर्दै गुरुङ विरुद्धको आरोपहरू पर्याप्त रूपमा स्थापित भएको निर्णय गरेको छ। अदालतले गुरुङ विरुद्धको आरोपहरू गम्भीर रहेको र उनलाई अन्य आरोपितहरूसँगै मुद्दामा समावेश गर्नुपर्ने आदेश दिएको छ। मदन तामाङ जो अखिल भारतीय गोर्खा लीगका अध्यक्ष थिए, गत 21 मई 2010मा दार्जिलिङमा दिनदहाडै हत्या गरिएका थिए। यस घटनापछि दार्जिलिङ पुलिस स्टेसनमा हत्या मुद्दा दर्ता गरिएको थियो र प्रारम्भमा पश्चिम बंगालको अपराध अनुसन्धान विभाग सीआईडीले अनुसन्धान थालेको थियो। पछि उच्च न्यायालयको निर्देशनमा अनुसन्धान सीबीआईलाई हस्तान्तरण गरिएको हो। उच्च न्यायालयका न्यायाधीशले सीबीआईले छानबिन गरिरहेको यो हत्या मुद्दामा गुरुङलाई पनि समावेश गर्न निर्देश दिएको छ। अब बिमल गुरुङ विरुद्ध पनि अदालतमा आरोप पत्र दर्ता हुनका साथै कानुनी कारबाही आरम्भ हुनेछ। मदन तामाङकी पत्नी भारती तामाङले सीबीआईलाई दिएको निवेदनलाई उच्च न्यायालयले स्वीकार गरेपछि यस फैसलाको विरुद्धमा बिमल गुरुङले सर्वोच्च अदालतमा अपील गरेका थिए। तर बुधबार सर्वोच्च अदालतले पनि कोलकाता उच्च न्यायालयको फैसलालाई मान्य ठहराउँदै त्यसमा कुनै हस्तक्षेप नगर्ने बताएको छ। सुनवाईको क्रममा न्यायाधीश बेला त्रिवेदीले भनिन्, तपाई अहिले जमानीमा हुनुहुन्छ, त्यसो भए चार्ज गठनमा तपाईको समस्या कहाँ छ? अब भने फेरि बिमल गुरुङले उक्त मुद्दामा सामना गर्नुपर्ने स्पष्ट भएको छ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।